हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा संसारको कुन कुन देशमा नेपाल डे परेड मनाइन्छ र उद्देश्य के हो त नेपाल डे परेड मनाउने, आज म यस बारेमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल डे परेड सन् 2016 देखि अमेरिकामा नेपाली समुदायद्वारा न्युयोर्क सिटीमा सुरु गरिएको हो। समयसँगै यो परेड नेपाली अमेरिकी समुदायको लागि एक महत्त्वपूर्ण वार्षिक उत्सवको रूपमा स्थापित भएको छ। यो वर्ष हालै मे 18, 2025मा सम्पन्न भएको थियो। परेडमा पञ्चेबाजा, भजन, देउडा, हुड्केली, सोरठी, मैथिली, शेर्पा र तामाङ सेलो जस्ता सांस्कृतिक प्रस्तुतिहरू समावेश थिए। अमेरिकाको न्युयोर्क सिटीमा सबैभन्दा ठुलो धुमधामले मनाइन्छ। यसको अलावा Dallas, Texas, Los Angeles, Boston र वासिङटन डिसीमा पनि मनाइन्छ। साथै ठुलो सङ्ख्यामा नेपाली बसोबास गर्ने देशहरू जस्तै युके, अस्ट्रेलिया, क्यानाडा, जापान र युरोपका थुप्रै देशहरूमा पनि परेड वा सांस्कृतिक झाँकीहरू गरिन्छ। नेपाल डे परेड मनाउनेको मुख्य उद्देश्य विदेशमा बसोबास गर्ने नेपालीहरूको पहिचान र एकता प्रदर्शन गर्न। अमेरिकामा ठुलो सङ्ख्यामा नेपाली समुदाय बसोबास गर्छन्। नेपाल डे परेडको माध्यमबाट उनीहरूले आफ्नो भाषा, संस्कृति, वेशभूषा र रीतिरिवाज प्रदर्शन गर्छन्, जसले नेपाली पहिचान अन्तर्राष्ट्रिय समुदायमा देखाउँछ। नेपालको संस्कृति र पर्यटनको प्रचार। नेपाल डे परेडमा ध्वजवाहकहरू सांस्कृतिक नाच, भजन र पारम्परिक भेषमा सजिएका मानिसहरू हुन्छन्। यसले अन्य देशका मानिसलाई नेपालको संस्कृति बुझ्न प्रेरणा दिन्छ, जसले पर्यटन प्रवर्धनमा सहयोग पुग्छ। यो परेड नेपाली डायस्पोराका लागि एउटा गौरवका दिन हो। हजारौँ नेपालीहरू एकै ठाउँमा जम्मा भएर राष्ट्रिय झन्डा फहराउँछन्, नाचगान गर्छन् र नेपाललाई सम्झन्छन्। अमेरिकामा भएर पनि उनीहरूले नेपालको माया संसार सामु देखाउँछन्। नेपाल डे परेड जस्तो कार्यक्रमले अमेरिकी प्रशासन, स्थानीय सरकार, संस्था र अन्य समुदायलाई यो देखाउँछ कि नेपाली शान्तिपूर्ण, सांस्कृतिक रूपमा धनी र एकजुट समुदाय हुन्। अमेरिकामा यो परेड सामान्य झैँ होइन, निकै सम्मान र उत्साहका साथ मनाइन्छ।
How you doing? Bright and early. Felt like I'm in Nepal.
As if we visited Nepal already.
Yes.
साथीहरू, भिडियो कस्तो लाग्यो? सधैँ झैँ लाइक, कमेन्ट, सेयर और सब्सक्राइबको अपेक्षा गर्दै अर्को भिडियोमा भेट्ने छु। तबसम्मको लागि नमस्ते।